राम्रोसँग देखाउन का। ल कस्तो पिरो भयो। स्वागत छ मेरो भ्लगमा।
हजुर।
Hello everyone, welcome back and welcome back new video. So guys, हजुरहरूलाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। मैले चाहिँ भ्लग 3 बजीतिर स्टार्ट गरिरहेको छु। अहिले चाहिँ बाख्रा खुवाउने टाइम पनि भयो। बिहानभरि चाहिँ मैले बनाइनँ अनि अहिले भर्खर स्टार्ट गरिरहेको छु। अहिले चाहिँ हामी कहाँ जाने भने बाख्रा हेर्न जाँदैछौँ। अहिले चाहिँ बाख्रा पुऱ्याउने हिँडेको। घर चाहिँ यस्तो भएर पानी परेर बिजोग बनाइदियो। म त्यो बाख्रा घरमा चाहिँ आइसकेँ अनि बाख्रा चाहिँ र्याउ र्याउ गरेर कराउन थालिसक्यो क्या। अनि म बाख्रा खोल्छु, त्यस पछाडि उता पुगेपछि म फेरि बोल्नेछु। अहिलेलाई चाहिँ एकछिन पर्खनु ल। बाख्रा लिएर आइसकेँ होइन। अनि हामी चाहिँ बाजोबारीमा लिएर आएको आज पनि बाख्रा उता यता गइसक्यो। अनि यता चाहिँ अलिअलि मनीहरू पनि छ। अनि देउरानी र कान्छी र म त हो नि जहिले पनि बाख्रा ल्याउने त। अनि उसले बाख्रा लिएर आउँदैछ पछाडि। म चाहिँ यहाँ बाख्रा धपाउन आएको छु। बाख्रा चाहिँ यहाँ यसरी चलिरहेको छ पछाडि पछाडि। यहाँ म प्यार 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 बोलिरहेको छु। अनि साथी चाहिँ उहाँ पर छिन्। अब हामी काफल चाहिँ कान्छी टिप्छिन् अनि म चाहिँ बाख्रा हेर्ने हो होइन। हाम्रो दुई घरको बाख्रा चाहिँ जम्मा कति छ भने 32-33 वटा छ। अनि अब यतै यतै चढाउँछौँ। अब यहाँनिर बस्ने सेतु र म भएर बाख्रा चढाउने है। सेती सेतु कति गरेछ। अनि यहाँ चाहिँ म र नानी बसिरहेको छ। नानी र म रोटी खाने होइन नि है है मिता चा। अनि रोटी ल्याएको छौँ होइन। रोटी खाने। रोटी चाहिँ मैले नै पोलेको है, अस्तिको दिन पोलेको। आज त चाम्रो चाम्रो हुन थालिसकेछ। तर मलाई रोटी चाहिँ चाम्रै मनपर्छ। यस्तो रोटी हतपत बिग्रिँदैन पनि क्या एक दुई हप्तासम्म। तर सबै त्यो के भन्छ अरे त्यो काठ जस्तो सबै कस्तो भाँच्दा पनि ठ्याङ ठ्याङ गर्ने हुन्छ क्या, हड्डी जस्तो साह्रो न साह्रो हुन्छ हुन चाहिँ। तर पनि मलाई चाहिँ यस्तै रोटी मनपर्छ क्या, आलुभन्दा पनि। हामी यहाँ बसेको छौँ। कान्छी रुँदा काफल टिप्न गइसक्यो। ऊ त्यो यो झ्याम्म गरेको छ नि, यो झ्याम्म हो, काफल टिप्न गएकी छिन्। हामी यहाँ बस्छौँ अनि खाइन्छौँ। आयो कम्ता चाम्रो छ, यस्तो चाम्रो छ नि रोटी, तर मिठो लाग्छ यस्तो रोटी। ए के चाहिँ भयो त, कस्तो तातो भइरहेको। हजुरहरूले के खानु भयो कमेन्ट गर्नु होला है साथीहरू। काफल खान्छु गाइस, किन यो भएर मोबाइल कहाँ राख्ने बनाउनलाई होइन। यो रोटी पनि मैले एउटा चाहिँ खाइदिएँ, दुइटा चाहिँ बोक्दा बोक्दा। ओए आऊ न खाम। यहाँ चाहिँ कान्छीले काफल टिपेर ल्याइसक्यो गाइस होइन। यहाँ चाहिँ नुनसानी छ, नुनसानी देखाउँछु हजुरहरूलाई।
यहाँ नुन सानी छ।
हेर्नु यति धेरै छ, खोलेर हेरौँ न एकचोटि होइन।
ए लड्यो, कस्तो लडेर आउने।
हेर्नु त, आज मैले खुर्सानी पनि गएँ नि त, त्यही भएर यसरी पिरो छ।
देखाउन ल यहाँ यस्तो भिडियो देखाऊ कि के गरेर काफल।
खै हेरौँ त, my God कति धेरै।
यति धेरै
म चाहिँ यतातिर काफल खानको लागि पार्टी छु गाइस होइन।
यसले हुन्छ खानु।
अब केले खाने, हातले खायो भने त हातभरि नुन लाग्छ नि त। सो त्यही भएर यसरी पार्टी छु मैले चाहिँ।
हुन्छ ल देखाउन काफल त
राम्रोसँग देखाउन का। ल अब खान्छौँ।
ल मेरो मोबाइल अठाइज न एकचोटि
उनीहरू है पाएको छैन।
खुर्सानीको देख्छु देखाऊ देखाउँ। अब पानी चाहियो के गर्ने त, अहिले आउनु भने पत्ता छैन। एकचोटि मुख बिगाएर त
पानी बिनाको काफल।
आमामा यो खुर्सानी त लास्टै पिरो रह है। कस्तो पिरो छ, पिरो छ है। बाख्रा चाहिँ चल्ती बिडा खानु गयो भने फेरि त्यहाँ नानीलाई त्यहीँ ढेसिनु पऱ्यो। अहिले यतापट्टि आउनु। अहिले त मेरो अब हातले नछुई भएन।
अहिले पाकोले दिन्छ।
मिठो। त्यो फुच्चीले पनि मजाले खाइरहेछ है। यहाँनिर जिब्रामा घाउ लाग्यो ल
हामी चाहिँ काफल खाए ल
भन्ने भएन। पिरोको कुरै छोडौँ।
चपाउनु हुँदैन क्या, गालो गुलो पारेर निल्नुपर्छ।
मेरो त यहाँबाट पुतुतु धुवा उडे जस्तो लागेको थियो अघि त। ओहो, दाँत पनि कुटिसक्यो। पिरो त कति पिरो। रोटी त्यस्तो।
चपाउनै भएन गाई, के गर्नु काफल आएर
यता हेर त, माई खुर्सानी कतिवटा हालेको छ ल भन त।
6-7 वटा हाल्यो कि
आ 10-12 आयो। अहिले झिकेको। हेलो भन्नु। तपाईँलाई साँच्ची नै खानु पर्ला, तर अलिकति छ खानु।
काफल
हामीले नुन सानी हालेर कम्ता पिरो छैन।
त्यहाँ टन्नै छ हो।
ऊ पछि भन्नु रुखा चढ्नु मलाई खानु मात्रै हो।
पल्लो ओइलो गऱ्यो भने त्यति होला।
अब
खाने हो। यो चाहिँ रोटी, यो चाहिँ काफल।
पहिला पहिला कपाल खानु
तन्के खाँदा तपाईँ पछि पछि हिँड्छ यो
तपाईँहरू पनि खान्न?
खाइछ कति
अझ
अस्ति हुन्छ आजभोलि त अलिक ठुलो भएछ।
धेरै थियो।
कति ठुलो खान्न।
सो गाइस, हामीले चाहिँ काफलहरू खाइसक्यौँ खराब खुलुप्प पारेर। कति पिरो थियो नि, my God, के भन्ने, यति पिरो थियो। मैले खुर्सानी टन्नै हालेछु क्या, अनि यस्तो पिरो थिएन। यहाँनिर बाजे पनि आउनु भएको छ गोरु चराउन। बाजे हजुरलाई स्वागत छ मेरो भ्लगमा। धन्यवाद भन्नु न, धन्यवाद।
हजुर
सन्चै हुनुहुन्छ भन्नु,
जान्छ।
बोल्नु न, के के बोल्नु।
हेलो, गोरु चराउने म त खेत
अनि
गोठला गोठला।
गोठा आमा,
अनि कता त नि के को म त कान्छा पो हो के अरे
यहाँ मैले कोहीसँग बोले होइन क्या, भ्लग बनाएको क्या, भिडियो यत्तिकै हामीले भिडियो बनाएको क्या, त्यही भएर तपाईँको यस्तो देखायो।
म त कान्छा,
बिचरा बाजे चाहिँ कोहीसँग भिडियो कलमा बोल्यो भनेर बोल्नु भएको छ।
के अरे कान्छासँग चाहिँ बोल्नु मन लागेको थियो।
ए ल, अनि
म गोरु चराइरहेको छु। त्यसै गर्नु भने होइन
हाम्रो गाउँको चाहिँ कान्छा बाजे हो, बुढा बाजे। बाख्रा त कटेन नि हाम्रो बाख्रा चाहिँ ऊ तल तल मजाले चरिरहेको छ साथीहरू। अनि मेरो साथी चाहिँ उहाँ छिन्, देउरानी चाहिँ, अनि म यहाँ छु।
के के गर्छ के के भयो म त।
भिडियो चाहिँ यस्तै भयो। मैले त कतिचोटि भिडियो बनाएको होइन, तर कस्तो भने भिडियो एडिट गरेँ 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 लास्टमा हाल्ने बेला फ्याट्ट लाएर आफूले डिलिट गरिदिएर आउने होइन। अनि कहिले के हुने कहिले के के भने भिडियो पनि हाल्न पाएको छैन, दिमाग छ नि। अनि त्यस पछाडि मैले दुःख गरेर कति भिडियो बनाएर हुन्थ्यो, अनि भिडियो हाल्ने बेला चाहिँ खालि डिलिट गरिदिने क्या। अनि कहिले नेट नहुने के भएको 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 कारणले गर्दा चाहिँ धेरै समयपछि फेरि आज बनाएको छु भ्लग चाहिँ। अनि अब सुरु सुरुचोटि हो, राम्रोसँग बनाउनु पनि आउँदैन। अनि थोरै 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 आफूलाई जस्तो आउँछ, आफूले जस्तो गरेर त्यस्तै देखाइरहेको हुन्छु। अनि भिडियो चाहिँ फुल वाचिङ गरिदिनु होला भन्दै अहिले एकछिन लास्ट टाइम हामी बाख्रा लाने बेला पनि भिडियो गर्छु होला, हेर्दै गर्नु होला साथीहरू। अब हामी चाहिँ घर लाने बेला भयो बाख्रा साथीहरू। बाख्राहरू चाहिँ यता तलतिरबाट नै आउँदैछ, कोही यताबाट नै आउँदैछ। जाडो भएर मैले यहाँ कोरेको छु, पछाडि ओढेको छु। कस्तो दिउँसो चाहिँ बेसरी घाम लागेको थियो, अहिले त चिसो चिसो भइरहेछ। अनि हाम्रो बाख्रा कोही यता पछाडि पनि छ। अब चाहिँ हामी घर बाख्रा लान्छौँ। भिडियोलाई चाहिँ फुल वाच गरेर चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला भन्दै keep watching, keep loving, keep supporting, take care, okay, bye bye.